नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरणमा नेपाली पत्रकारिता जगतले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। तनहुँ जिल्लामा डेंगु संक्रमितको संख्या दैनिक रूपमा बढ्दै जिल्लामा डेंगु संक्रमितको संख्या २ हजार ६ सय ९८ पुग्यो। व्यास नगरपालिकाले नवजात शिशु र आमा दुवैको स्वास्थ्य स्याहार र सुरक्षाका लागि गर्भवती महिलालाई पोषण भत्ता सुविधा उपलब्ध गराउन थाल्यो। र म्याग्दे गाउँपालिकाको आयोजनामा आइतबारबाट सुरु एकीकृत घुम्ती शिविरमा पालिकावासीको उल्लेख्य सहभागिता। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण र आर्थिक विकासमा नेपाली पत्रकारिता जगतले निर्वाह गरेको भूमिका प्रशंसनीय भएको बताएका छन्। प्रेस काउन्सिल नेपालको 55औं वार्षिक उत्सवका अवसरमा आइतबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले आम सञ्चार माध्यम लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड भएको बताए। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल जनताको घर आँगनसम्म पुर्याउने कामका लागि शासन सञ्चालनमा बसेकाहरूलाई गचगच्याएर लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने काममा तपाईहरूले अझै जिम्मेवारी भएर काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु, राष्ट्रपति पौडेलले भनेका छन्। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने उनको भनाइ थियो। उनले पत्रकारितालाई चौथो अङ्गका रूपमा सम्मान प्राप्त भएको पनि स्पष्ट पारेका छन्। जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता जगतले पाएको सम्मानलाई जीवन्त राख्न सक्दछ भन्ने आफूले ठानेको राष्ट्रपति पौडेलको भनाइ छ। यसमा नेपाली पत्रकारहरू सचेत र सजग हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाबदेही सरकार, यी तीनवटै लोकतन्त्रका आधार स्तम्भ हुन्, पौडेलले भनेका छन्। उनले प्रेसको स्वतन्त्रता र लोकतन्त्र एवं पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिल स्वयंले निष्पक्ष, स्वतन्त्र र सृजनात्मक भूमिका निर्वाह गर्नेमा आफू विश्वस्त रहेको बताए। पत्रकारिताको विश्वसनीयता कायम राख्न र प्रेस स्वतन्त्रताको सदुपयोग गर्न काउन्सिल जस्ता निकाय स्थापना गरेर समयानुकूल आचार संहिता बनाउने तथा कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी प्रदान गरिएको हो। राष्ट्रपति पौडेलले सूचना प्रविधि र इन्टरनेटको विकाससँगै अनलाइन न्युज पोर्टल र सामाजिक सञ्जालको विकासले तीव्र सूचना प्राप्तिको आम मानिसको चाहनालाई पूरा गर्न मद्दत गरेको बताउँदै सत्य, तथ्य, आधिकारिक र विश्वसनीय सूचना सम्प्रेषण नै आम सञ्चार माध्यमको व्यावहारिक र प्राथमिक दायित्व भएको स्मरण गरे। उनले न्यू मिडिया र बढ्दो सामाजिक सञ्जालसँगै तीव्र सूचना सम्प्रेषण गर्ने प्रतिस्पर्धाले गलत सूचना प्रवाह हुनेतर्फ सचेत हुनुपर्ने आजको आवश्यकता भएको बताउँदै यसतर्फ प्रेस काउन्सिल जस्ता अनुगमनको जिम्मेवारी पाएको अभिभावकीय संस्थाले प्रमुख र प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। राष्ट्रपति पौडेलले काउन्सिललाई अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने लोकतन्त्रको मूल मान्यताप्रति गम्भीर बन्दै मिथ्या र गलत सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने अहिलेको चुनौतीको सजगतापूर्वक सामना गर्नका लागि शुभकामना व्यक्त गरे। काउन्सिल नेपालको 55औं वार्षिक उत्सवका अवसरमा नेपाल प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार अखण्ड भण्डारीलाई, प्रेस काउन्सिल सुरेन्द्रबहादुर बस्नेत पत्रकारिता पुरस्कार बद्री सिग्देललाई प्रदान गरिएको छ। साथै काउन्सिल नेपालको 55औं वार्षिक उत्सवमा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको छ। यसैबीच प्रेस काउन्सिल नेपालको 55औं वार्षिक उत्सवमा प्रदान गरिने प्रेस काउन्सिल क्रियाशील पत्रकारिता पुरस्कारबाट देवघाट अनलाइनका अध्यक्ष एवं लोकवाणी दैनिकका सम्पादक प्रकाश चन्द्र भट्टराई पुरस्कृत भएका छन्। प्रेस काउन्सिलको वार्षिक उत्सवको अवसरमा आइतबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा उक्त पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि नगद 12,000 र सम्मानपत्र रहेको छ। नेपाल पत्रकार महासंघ तनहुँका पूर्व अध्यक्ष समेत रहेका भट्टराई विगत 2 दशकदेखि पत्रकारितामा सक्रिय छन्। तनहुँ जिल्लामा डेंगु संक्रमितको संख्या दैनिक रूपमा बढ्दै गएको छ। शनिबारसम्म तनहुँमा डेंगु संक्रमितको संख्या २,६९८ पुगेको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। यो संख्या देशभरमै सबैभन्दा बढी हो। स्वास्थ्य मन्त्रालयका अनुसार यस वर्ष देशभरिमै सबैभन्दा धेरै डेंगु संक्रमित तनहुँमा भएका छन्। डेंगु तनहुँको 9वटा पालिकामा फैलिएको छ। हालसम्म घिरिङ गाउँपालिका मात्र डेंगुबाट जोगिन सफल भएको स्वास्थ्य कार्यालय तनहुँले जनाएको छ। तनहुँका संक्रमित मध्ये सबैभन्दा धेरै आबुखैरेनी गाउँपालिकामा रहेका छन्। कार्यालयका अनुसार आबुखैरेनीमा मात्र 1434 जना डेंगु संक्रमित रहेका छन्। त्यसपछि क्रमशः व्यास नगरपालिकामा 664, शुक्ला गण्डकी नगरपालिकामा 356, बन्दीपुर गाउँपालिकामा 135, म्याग्दे गाउँपालिकामा 30, भानु नगरपालिकामा 36, देवघाट गाउँपालिकामा 13, भीमाद नगरपालिकामा 14 र रिसिङ गाउँपालिकामा 3 जना डेंगु संक्रमित रहेका छन्। जिल्ला स्थित सरकारी अस्पताल, पालिकाका अस्पताल र निजी क्लिनिकमा गरिएको परीक्षण अनुसार उनीहरूमा डेंगु पुष्टि भएको हो। डेंगु संक्रमितको संख्या बढ्दै जान थालेपछि आबुखैरेनी अस्पतालले डेंगुको निशुल्क परीक्षण र डेंगु संक्रमितको निशुल्क उपचार गरिरहेको छ। अन्य पालिकाले पनि निशुल्क परीक्षण गर्दै आएका छन्। 2 दशक अघिसम्म काठमाडौँ उपत्यकामा बिरलै मात्रामा लामखुट्टे लाग्दथ्यो। पहाडी र हिमाली जिल्लामा किराहरूबाट सर्ने कीटजन्य रोग सायदै फैलिने गरेको थियो, तर केही वर्ष यता तराईका भूभागमा मात्रै हुने भनिएका रोगहरू पहाड हुँदै हिमाली क्षेत्रसम्म पुगिसकेका छन्। जनस्वास्थ्यविदका अनुसार डेंगुको प्रकोप फैलिनुमा बढ्दो तापक्रम, जनघनत्व, अव्यवस्थित शहरीकरण, जलवायु परिवर्तन, लामो बर्खा, कीटाणुमा कम तापक्रममा बाँच्न सक्ने क्षमताको विकास लगायत कारण रहेका छन्। डेंगु लामखुट्टेबाट सर्ने रोग हो। डेंगु एडिज एजेप्टाई र एडिज एल्बोपिक्टस नामक लामखुट्टेको टोकाइबाट हुने तीव्र भाइरस संक्रमण हो। सामान्यतया 15 देखि 35 डिग्रीको तापक्रममा लामखुट्टेको वृद्धि विकास हुन्छ। डेंगु भाइरस फैलाउने लामखुट्टेका लागि भने 10 देखि 40 डिग्रीसम्मको तापक्रम अनुकूल मानिन्छ। नवजात शिशु र आमा दुवैको स्वास्थ्य स्याहार र सुरक्षाका लागि तनहुँको एक पालिकाले गर्भवती महिलालाई पोषण भत्ता सुविधा उपलब्ध गराउन थालेको छ। यस्तो सुविधा दिनेमा व्यास नगरपालिका रहेको छ। सरकारी स्वास्थ्य संस्थामा गर्भ जाँच गराउन र सुत्केरी सेवा लिन आकर्षित गर्न सुत्केरीलाई पोषण भत्ता दिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका अनुसार गर्भवती महिलाको स्वास्थ्य परीक्षण नगर्दा र घरमै बच्चा नजन्माउँदा आमा र शिशु दुवैको स्वास्थ्य समस्या पर्ने भएकाले यसको अन्त्यका लागि भत्ता उपलब्ध गराउन थालिएको हो। महिलासँग उपमेयर कार्यक्रम अन्तर्गत पोषण भत्ता उपलब्ध गराउन थालिएको हो। नगरपालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थामा जाँच तथा सुत्केरी सेवा लिनेलाई पोषण बापत भत्ता दिएको हो। नगरपालिकाले गर्भवतीलाई पोषण बापत जनवरी 5000का दरले भत्ता वितरण गरेको छ। भत्ता वितरण कार्यक्रमको आइतबार शुभारम्भ गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले आमा र शिशु दुवैको स्वास्थ्य सुरक्षाका लागि नगरपालिकाले प्राथमिकता दिएको बताए। नगर प्रमुख न्यौपानेले नगरपालिकाको आर्थिक सहयोगमा दमौली अस्पतालमा सुत्केरी महिलाको अपरेसन सेवालाई निरन्तरता दिनका लागि गाइनोलोजिस्ट र एनेस्थेसिस्ट गरी 2 जना चिकित्सकलाई पारिश्रमिक उपलब्ध गराइएको जानकारी दिए। त्यसैगरी सुत्केरी हुने महिलालाई अस्पताल लैजान र घरमा पुर्याउन निशुल्क एम्बुलेन्स सुविधा प्रदान गरिएको न्यौपानेको भनाइ छ। स्वास्थ्य संस्थामा जाँच गरेको मातृ सेवा कार्डको आधारमा गर्भवतीलाई भत्ता वितरण गरिने नगरपालिकाले जनाएको छ। गर्भवतीलाई समय समयमा गर्भ जाँच गरी शिशु मृत्युदर न्यूनीकरणमा प्रोत्साहित गर्ने उद्देश्यले प्रोत्साहन पोषण रकम दिएको उपप्रमुख इन्दिरा दरैले बताएका छन्। पोषण प्रोत्साहन रकम प्रदान गरी गर्भावस्थामा कुपोषण हुनबाट बचाउन तथा प्रोटोकल अनुसार गर्भवती जाँच गर्न प्रोत्साहित गर्ने उद्देश्यले गर्भवती पोषण कार्यक्रम अन्तर्गत हातमै नगद रकम प्रदान गरिएको दरैले जानकारी दिए। घरमा सुत्केरी गराउँदा पोषणको कमी हुँदा आमा र शिशुको स्वास्थ्यमा असर पर्ने भएकाले सचेतनाका लागि कार्यक्रम सञ्चालन गरिएको हो। नगरपालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थामा प्रोटोकल अनुसार नियमित गर्भ जाँच गर्ने गर्भवतीलाई भत्ता वितरण गरिनेछ। नगरपालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थाबाट कम्तीमा 3 पटक 4, 6 र 8 महिनामा गर्भवती महिलालाई 8 महिनामा मातृ शिशु कार्डको आधारमा 5000 वितरण गरिने महिला शाखा प्रमुख राधा आचार्यले जानकारी दिएका छन्। यस कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 10 लाख रुपियाँ विनियोजन गरिएको र हालसम्म 71 जनाले सुविधा पाएको आचार्यको भनाइ छ। म्याग्दे गाउँपालिकाद्वारा आयोजित एकीकृत घुम्ती शिविरमा जनताको उल्लेख्य सहभागिता रहेको छ।
वडा नम्बर 1 को बाख्रेबाट सुरु गरिएको एकीकृत घुम्ती शिविरमा पालिका र वडाबाट प्रवाह हुने सम्पूर्ण सेवा प्रदान गरिएको छ। बाख्रेको गुरुङ भवनमा भएको एकीकृत घुम्ती शिविरको पहिलो दिन स्वास्थ्य सेवातर्फ 104 जनाले सेवा लिएका छन् भने अपाङ्गता परिचय पत्र 2 जनाले प्राप्त गरेका छन्। ज्येष्ठ नागरिकतर्फ 2 जनाले कार्ड प्राप्त गरेका छन्। शिविरबाट 29 जना सेवाग्राहीले दन्त सेवा लिएका छन्। यसैगरी ग्रामीण भिडियो एक्सरे सेवा 1 जनाले लिएका छन् भने परिवार नियोजन सेवा 5 जनाले प्राप्त गरेका छन्। आयुर्वेदतर्फ महिला 27 जना र पुरुष 11 जना गरी 38 जनाले आयुर्वेद सेवा प्राप्त गरेका छन्। शिविरमा सबैभन्दा धेरै कृषितर्फ 107 जना र पशुतर्फ 62 जनाले सेवा प्राप्त गरेका छन्। पञ्जीकरण शाखा अन्तर्गत कुल 5 जनाले विभिन्न सेवा प्राप्त गरेका छन्। टोलमा नै आएर पालिका तथा वडाबाट विभिन्न सेवा प्राप्त भएपछि खुसी लागेको बाख्रे टोल विकास संस्थाका अध्यक्ष सोमबहादुर आलेले बताए। पहुँचभन्दा टाढा बसोबास गर्ने नागरिकलाई स्वास्थ्य, कृषि, पशु सेवा, पञ्जीकरण, उद्योग तथा व्यवसाय दर्ता तथा नवीकरण, राजस्व संकलन लगायत गाउँपालिकाले प्रदान गरी सम्पूर्ण सेवाहरू सहज तरिकाले जनता सामु पुर्याउने उद्देश्य अनुसार एकीकृत घुम्ती शिविर गर्न लागि पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले बताए। पालिकाले जनताको आवश्यकता परिपूर्ति गर्नका लागि एकीकृत घुम्ती सेवा प्रदान गरेको हो। विगतमा पनि गरिएको एकीकृत घुम्ती शिविरबाट हजारौंले सेवा लिएको हुँदा जनमुखी काममा पालिका सधैँ क्रियाशील रहेको समेत अध्यक्ष श्रेष्ठले बताए। एकीकृत घुम्ती शिविर स्वास्थ्यतर्फ परिवार नियोजन, सुरक्षित मातृत्व सेवा, गर्भवती परीक्षण, भिडियो एक्सरे सहित क्षयरोग स्क्रिनिङ, मान्य स्वास्थ्य परीक्षण, दन्त परीक्षण सेवा, भिया स्क्रिनिङ सेवा, स्तन क्यान्सर परीक्षण सेवा दिइनेछ भने कृषितर्फ उन्नत जात बिउ बिजन वितरण, भिन्न अनुदानका सूचना माग संकलन, पशु सेवातर्फ बिरामी पशु पंक्षीको उपचार, पशु बन्ध्याकरण सेवा, पशुजन्य औषधि वितरण, गोबर ग्यास, कुकुर बिरालोलाई रेबिस विरुद्धको खोप दिइनेछ। यसैगरी पञ्जीकरण सेवातर्फ जन्मदर्ता, बसाइसराई, विवाह दर्ता, मृत्यु दर्ता, सामाजिक सुरक्षा भत्ता लगायतका विभिन्न सिफारिसहरू वडा कार्यालयबाट हुने सबै सेवाहरू दिइनेछ भने उद्योग, व्यापार, वाणिज्य दर्ता तथा सूचीकृत सेवा उपलब्ध गराइनेछ। कार्तिक 9 गतेसम्म चल्ने घुम्ती शिविर असोज 7 गते मानव बर्च्याङ र गुडादीको वडा नम्बर 1 को कार्यालयमा हुनेछ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक दुर्गा सिंहले इलाका प्रहरी कार्यालय आबुखरेनीको निरीक्षण गरेकी छन्। आइतबार इलाका प्रहरी कार्यालयमा पुगेर प्रहरी नायब महानिरीक्षक सिंहले कार्यरत प्रहरी कर्मचारीहरूको व्यक्तिगत विभिन्न शाखाहरूको निरीक्षण गरेकी हुन्। उनले प्रहरी कर्मचारीहरूलाई व्यावसायिक, अनुशासित एवं कर्तव्यनिष्ठ भई शान्ति सुरक्षामा प्रहरी प्रभावकारितालाई थप गर्न संगठनको मूल्य मान्यतालाई आत्मसात गरी त्रुटिरहित तवरले कार्य सम्पादन गर्न आवश्यक निर्देशन समेत दिएकी थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालको राजनीतिक परिवर्तन, सामाजिक रुपान्तरणमा नेपाली पत्रकारिता जगतले निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। तनहुँ जिल्लामा डेंगु संक्रमितको संख्या दैनिक रूपमा बढ्दै जिल्लामा डेंगु संक्रमितको संख्या २ हजार ६ सय ९८ पुग्यो। व्यास नगरपालिकाले नवजात शिशु र आमा दुवैको स्वास्थ्य स्याहार र सुरक्षाका लागि गर्भवती महिलालाई पोषण भत्ता सुविधा उपलब्ध गराउन थाल्यो। र म्याग्दे गाउँपालिकाको आयोजनामा आइतबारबाट सुरु एकीकृत घुम्ती शिविरमा पालिकावासीको उल्लेख्य सहभागिता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।